जय मसीह आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा आज म विशेष गरी इसाई समुदायमा जातभातको कति भेदभाव हुन्छ भन्ने कुरा बारेमा केन्द्रित हाम्रो पास्टर धनराज घिमिरेजीको एउटा आर्टिकल फेसबुकबाट जय मसीह टिभीको लागि मैले साभार गरेर जय मसीह टिभीका दर्शकहरूको लागि ल्याएको छु, ताकि यसबाट इसाई समुदायमा भएको जातभातको विभेदको अन्त्य होस् भन्ने हाम्रो इच्छा छ र प्रार्थना छ। यहाँ चाहिँ जातको प्रश्न एक रङ नम्बर भनेर शीर्षकमा धेरै गहन एउटा छोटो मिठो आर्टिकल लेख्नुभएको छ। यहाँ यसरी लेख्नुभएको छ, धनराज घिमिरे जातको प्रश्न एक रङ नम्बर। केही वर्ष अघि एकजना विद्वान तथा सम्मानित कथित बाहुन जातिको क्रिस्चियन पास्टर गुरुबासँग भेट भयो र कुराकानीको क्रममा महासंघको कुरा निस्किहाल्यो। त्यस बेला म भर्खर महासंघमा आबद्ध भएको थिएँ। उहाँले भन्नुभयो, त्यो दलित भएर महासंघको नेतृत्व किन गर्नु पर्यो? त्यसले एनसीएसको कुनै विभाग वा दलितकै केही विभाग सम्हाले भइहाल्थ्यो नि, किन जान्ने हुनुपर्ने? उहाँले हालका महासंघका अध्यक्षलाई लक्षित गर्नुभएको थियो। ती विद्वान तथा सम्मानित व्यक्तित्वको विचार सुनेर म तीन छक परे। त्यो कुराकानीपछि धेरै विचार गर्न बाध्य भए र निशब्द पनि भए। ती विद्वान तथा सम्मानित पास्टरको बप्तिस्माको बेलामा शरीर पुरै डुबेन छ कि क्या हो भन्ने विचार पनि आयो। एक पढे लेखेका तथा बाहिरबाट बाइबल धर्मशास्त्रको अध्ययन गरेका पास्टरको त त्यस प्रकारको निज सोचाइ आउँदो रहेछ भने अर्को के कुरा गरौँ। उहाँ त अझै पनि बाहुनवाद वा मानिसले मानिसलाई छुवाछुत गर्ने कुसंस्कार कुविचारबाट अलिकति पनि टाढा हुनुभएको छैन रहेछ भन्ने लाग्यो। सायद बाहिर महासंघलाई पनि किन यति विघ्न तुच्छ ठान्छन् भन्ने कुराको अलिकति भए पनि आकलन गर्न भ्याए। केही दिन अघि एकजना नेवार जातिका पास्टर गुरुबाको फेसबुक कमेन्टमा लेखिएको थियो कि महासंघ भनेको दलितहरूको समूह हो र यसमा किन गइरहने आदि। जब पास्टर जस्तो सम्मानित व्यक्तिहरू नै यस प्रकारको सोचाइबाट बाहिर आउन सकेका छैनन् भने क्रिस्चियन समुदायभित्र जातपातको कुरा छैन भन्नु मूर्खता मात्र हो। क्रिस्चियन समुदायभित्र झनै धेरै छ। कुनै संस्थाको प्रमुख पदमा दलित समुदायको व्यक्ति पुग्यो भने त्यसलाई कसरी लडाउने र खुट्टा तान्ने भन्ने कुरा क्रिस्चियनहरूबाट धेरै हुने गरेको प्रशस्तै उदाहरणहरू छन्। महासंघले नेपाली क्रिस्चियन समुदायलाई पुर्याएको योगदानलाई यही जातपातकै कारणले पूर्ण रूपमा स्वीकार गर्न नसकेको रहेछ भन्ने कुरा म महासंघमा आबद्ध भएको केही महिनामा नै थाहा पाएँ। म महासंघमा पदाधिकारीको रूपमा क्रियाशील भएको करिब 3 वर्ष भयो र यस समयमा धेरै कुराहरू हेर्ने र बुझ्ने मौका पाइयो। बाहिर भनिए जस्तो तुच्छ र नराम्रो गरेको त केही पनि पाइएन। अध्यक्षलाई पनि राम्रोसँग निहाल्न पाएँ र उहाँमा पनि बाहिर भन्ने गरेको जस्तो खासै खराबी पाएन। सानातिना कमी कमजोरी सबैको हुन्छ, मेरो पनि छ, अरूको पनि हुन्छ नै। यो संसारमा परमेश्वर बाहेक अरू कोही पनि सिद्ध छैन। हिन्दू धर्मशास्त्र, मनुस्मृति तथा अन्य धर्मग्रन्थबाट सुरु भएको जात तथा वर्णको कुरालाई अझै पनि क्रिस्चियन समुदायमा रहनु दुःखको कुरा हो। क्रिस्चियन समुदाय एकतामा आउन नसकेको कारणमध्ये प्रमुख कारण पनि जातपातको कुरा नै हो। सबैलाई भन्दिन, तर केही बाहुनवादबाट बाहिर निस्कन नसकेकाहरूमा परम्परागत रूढिवादी तथा कुसंस्कारको जो एक नम्बरको रङ नम्बर हो, यसले भित्रभित्र काम गरेको कारणले सबै प्रकारको समस्या देखिरहेको छ र यही प्रकारले जाने हो भने अरू धेरै समस्या आउने निश्चित नै छ। पुलपिटबाट जतिसुकै राम्रो प्रवचन दिए पनि त्यो रङ नम्बरलाई जबसम्म छाड्न सक्दैन कुनै प्रकारको रूपान्तरणको काम हुँदैन। सबैभन्दा पहिला त आफूभित्र घुसेर जक्डिएर बसेको त्यो रङ नम्बरलाई हटाउनु नै पर्छ र मात्र हामीहरू प्रभु येशूले भन्नुभएको नुन र ज्योति बन्न सक्छौँ।
अनि मात्र यस देशमा आशिष ल्याउन सक्छौँ। प्रभु येशूले 2000 वर्ष अघि नै सबै प्रकारका कुप्रथा, कुसंस्कार र कुविचारहरूलाई पूर्ण रूपले तोड्नु भएको थियो। यो यदि हामीहरूले त्यही येशूलाई विश्वास गरेका हौँ भने यो रङ नम्बरलाई हटाउनु नै पर्छ। जब परमेश्वरको प्रेमको अनुभव गरेकाहरूले नै यस प्रकारको कुरामा अल्मलिएको हुन्छ त अर्को के कुरा गर्ने भनेर हाम्रो एकजना पास्टरज्यूले धनराज घिमिरेजीले अवश्य पनि एकदमै रोचक आर्टिकल लेख्नु भएको छ। यो सम्बन्धीमा छोटो प्रसङ्ग जोड्न चाहन्छु। नेपालको मण्डलीमा विभिन्न जातपातको वर्चस्व भएको कुरा यदाकदा झल्किन्छ नै भने नेपालका इसाई समुदायमा पनि जातपातका कुराहरूले अलि प्रश्रय पाएको छ। ताकि अहिले संसारमा धेरै विश्वास नगरेका मानिसहरूले जातपातको कुरा छोडिसके र त्यहाँ अन्तर्जातीय विवाहहरू स्वीकार्य हुन थालिसक्यो। तर इसाई समुदायमा बाहुन छेत्रीले प्राय बाहुन छेत्री नै खोज्ने, अनि त्यसपछि नेवारहरूले नेवार केटी नै खोज्ने, अनि तामाङहरूले तामाङ नै खोज्ने प्रकारका कति प्र्याक्टिसहरू भइरहेका छन् जुन बाइबलको जस्ट अपोजिट छन्। साथसाथै अहिले हामीले सुन्दै थियौँ, अस्ति एकजना साथीले भन्दै थियो, होइन एनसिएफ त तामाङहरूले चलाए, अनि एनसिएस नेवारले चलायो, अनि महासङ्घ चाहिँ दलितहरूले चलाएका छन्। अब अरू खोइ बाहुन छेत्रीले चलाएको संस्था खोइ, अर्थात् राई लिम्बूले चलाएको, मगर गुरुङले चलाएको संस्था खोइ, तिनीहरू अटेको खोइ भनेर उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो। होला कतिपय कुरा त्यो व्यक्तिको घटी कमजोरीबाट आएको हुनसक्छ, आफ्नो ठाउँमा छ, तर कतिपय ठाउँमा यस्तो गन्ध पनि आएको थाहा छ। र जुन कुरा विभिन्न व्यक्तिले महसुस गरिरहेका छन् र यो आर्टिकल तपाईहरूले फेरि पनि राम्रोसँग ध्यान दिएर सुन्नुहोस् र नेपाली इसाई समुदायमा, नेपालको मण्डलीमा यस्तो जातपातको कुरालाई प्रश्रय दिनु राम्रो कुरा अवश्य पनि होइन, जसबाट परमेश्वरको महिमा हुँदैन। हामी यदि ख्रिस्टमा नयाँ गरी जन्मेका हौँ भने अब त्यहाँ कुनै जातपात रहेन। हामी सबै परमेश्वरका सन्तान हौँ, परमेश्वरको सन्तान अर्थात् परमेश्वरका छोराछोरी, र त्यसमा कोही ठुलो जात कोही सानो जात भन्ने होइन। हो, चिनिनुको लागि कोही बाहुन छेत्री होला, कोही राई लिम्बू होला, कोही मगर तामाङ होला, अर्थात् कोही नेवार होला, कोही दलित भन्लान्, आफ्नो ठाउँमा छ। तर मण्डलीमा यस्तो किसिमको जातीयताको हिसाबले मण्डली चल्नु र हाम्रा क्रिस्चियन सङ्घ संस्था पनि आफ्ना आफ्नै जातका मान्छेको भर्ती केन्द्र बनाउनु हुँदैन जस्तो मलाई लाग्छ। मैले अलिकति प्रसङ्ग जोडेको छु र अवश्य पनि यो आर्टिकल साह्रै मन छुने भएको कारण हाम्रो जयमसीह टिभीका दाजुभाइले सुनेर आशिषित हुन् भनेर मैले यो आर्टिकललाई जस्ताको त्यस्तै वाचन गरेर राखिदिएको छु। र यो आर्टिकल मैले पास्टर धनराज घिमिरेजीको फेसबुकबाट मैले सवार गरेको छु। उहाँलाई पनि परमेश्वरले आशिष दिउन्। तपाईँहरू सबैजनालाई जय मसीह।